म तपाईहरुलाई भोल्युमको बारेमा भन्दैछु। आज सिलिन्डरको भोल्युम विद्यार्थीलाई कसरी देखाउने त जियोजेब्रामा भनेर म तपाईहरुलाई भन्न गइरहेको छु। त्यसको लागि तपाईले सबैभन्दा पहिले यहाँ माथि रहेको टुल बारमा भ्यूमा गएर 3D लाई सिलेक्सन गर्नुहोला। मैले अलरेडी गरिसकेको छु। 3D मा क्लिक गर्नुभयो भने तपाईको यो तीनटा इन्टरफेस देखाउनेछ। यो तीनटा इन्टरफेसमा यो अल्जेब्रिक भ्यू हो, तपाईले लेखेका सबै कुराहरू यहाँ देखिन्छ। यो ग्राफिक्स भ्यू हो, टु डाइमेन्सनल भ्यू हो, यहाँ टु डाइमेन्सनल फिगरहरू देखिन्छ भने यहाँ थ्री डाइमेन्सनल फिगर देखिन्छ। अब हामीले बनाउन खोजेको भनेको सिलिन्डर हो, त्यसैले सिलिन्डरको सेन्टर पोइन्ट हामी थाहा पाउनु पर्यो। त्यसैले सबैभन्दा पहिले तपाईको जियोजेब्राको तल रहेको इनपुट बारमा गएर तपाईले कुनै एउटा सेन्टर पोइन्ट मान्नु होला। नर्मल्ली सेन्टर पोइन्ट मैले ओरिजिनलाई मानेको छु, त्यसैले त्यो पोइन्टलाई ए भनेर लेखेँ मैले। ए इक्वल टु तपाईले सिफ्टसँग 9 हान्नुभयो भने ब्राकेट आउँछ, ए इक्वल टु 0, 0, 0। मैले एउटा पोइन्ट राखेँ जुन नयाँ बन्ने सिलिन्डरको सेन्टर पोइन्ट हुनेछ। अब त्यसै गरी तपाईले यहाँ अर्को पोइन्ट सिलिन्डरको टप पार्टको पोइन्ट बनाउनु, टप पार्टको सेन्टर पोइन्ट बनाउनु पर्ने हुन्छ। त्यो सेन्टर पोइन्ट तपाईले जता पनि बनाउन सक्नुहुन्छ। एक्स एक्सिसतिर बनाउने पनि मिल्छ, वाइ एक्सिसतिर बनाउन मिल्छ, जेड एक्सिसतिर बनाउन मिल्छ। यो ब्लू कलरको जुन देख्नु भएको छ तपाईले यो लाइन, यो एक्सिस भनेको जेड एक्सिस हो। त्यसैले जेड एक्सिसमा मैले 5 राख्दछु, म 5 राखेर बनाउँछु। जेड एक्सिसतिर ठाडो बनाउँदैछु, भर्टिकल्ली बनाउँदैछु। अब यहाँनिर चाहिँ बी भन्ने अर्को पोइन्ट लगेँ मैले, इक्वल टु सिफ्टसँग 9 हान्नु होला, आयो। अब हामीले जेड एक्सिसमा बनाउने भएकोले एक्स एक्सिस र वाइ एक्सिसको भ्यालु हाम्रो 0 नै राख्नुपर्ने हुन्छ। 0, 0, 5 राख्नुभयो। तपाईँको हेर्नुहोस् त एउटा 3D मा देखियो। 3D मा तपाईँले देख्न सक्नुभयो बी भन्ने पोइन्ट, बी भन्ने पोइन्ट देख्नुभएको छ, तर 2D मा छैन, किनभने 2D मा जेड एक्सिस हुँदैन। एक्स एक्सिसमा बनाए, वाइ एक्सिसमा बनाएको भए हामीले देख्न सजिलो हुन्थ्यो भने, तर मैले जेड एक्सिसमा बनाएकोले 2D मा जेड एक्सिस हुँदैन। अब यसपछि हामीले सिलिन्डर फर्मेसन गरौँ। त्यसको लागि तपाईँले मुभमा गएर क्लिक गर्नुहोस् सबैभन्दा पहिले। त्यसभन्दा पछि तपाईँ 3D मा आउनुहोस्, क्लिक गर्नुहोस्। 3D इन्टरफेसमा क्लिक गर्नुभयो भने माथि तपाईँलाई पिरामिड भन्ने छ, त्यो पिरामिडमा गएर क्लिक गर्नुहोस्। तपाईँले सिलिन्डर भनेर देख्न सक्नुहुनेछ। सिलिन्डरमा क्लिक गर्नुभयो, त्यहाँ जानुहोला, सिलिन्डरमा क्लिक गर्नुहोस्। मैले सिलिन्डरमा क्लिक गरेँ। अब त्यसपछि सिलिन्डर बनाउने भनेको यो दुईटा पोइन्ट हो, यो भनेको हाइट हो, सिलिन्डरको पुरै हाइट हो भने अब हामीले वरिपरिको कर्भ सर्फेस बनाउनु पर्नेछ। अब यहाँ नजिक दुईटा पोइन्ट सिलेक्ट गरेँ। अब रेडियसमा आएको छ, मैले नर्मल्ली रेडियस 2 cm राखेँ, धेरै ठुलो राख्दा पनि ठुलो देखिन्छ, मैले ठिकै टाइपको 2 cm राखेँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नजिक एउटा सिलिन्डर बनेको छ। अब यो सिलिन्डर बनिसकेपछि अब यो सिलिन्डरभित्र हामीले भोल्युम कति छ भनेर देखाउनु पर्ने अथवा यो सिलिन्डरको भोल्युम कति छ भनेर देखाउनु पर्नेछ। यो सिलिन्डरको भोल्युम देखाउनुको लागि तपाईहरुलाई फेरि म अर्को प्रोसेस भन्न गइरहेको छु। यसको लागि तपाईले मुभमा जानुहोला र मुभमा गएर ग्राफिक्समा क्लिक गर्नुहोला र स्लाइडर बनाउनुहोला। स्लाइडरको लागि यहाँ क्लिक गर्नुहोला र त्यहाँ आएर 2D मा क्लिक गर्नुहोस्, एउटा तपाईको स्लाइडर बन्नेछ। स्लाइडरमा हामीले नर्मल्ली हाइटको स्लाइडर बनाउँदैछौँ। त्यहाँनिर एच लेख्नुहोस्, सिलिन्डरको हाइटलाई एच लेखिन्छ। र नर्मल्ली मिनिमम हामी 0 देखि सुरु गर्छौँ। हामीसँग ए भन्ने पोइन्ट 0 मा छ, 0बाट सुरु गर्छौँ। मिनिमम 0 देखि गएर म्याक्सिमम 5 नै राखेको छु मैले, 5 नै ठिक छ। इन्क्रिमेन्ट 0.001 राखेँ मैले। अब यसलाई क्लिक गरिदिनुहोस्। तपाईँको यहाँ देखियो एउटा 2D मा एउटा स्लाइडर देखियो, यस्तो इन्टरफेस देख्नुभयो तपाईँले। अब यो देख्नुभयो भने अब हामीले एउटा पोइन्ट बनाउनु पर्नेछ। अब कुनै एउटा अर्को पोइन्ट बनाऊँ, सी भन्ने पोइन्ट। मैले तपाईँलाई देखाएँ, सी भन्ने पोइन्ट बनाउँदैछु। सी भन्ने पोइन्ट 0, 0, अब हामीले स्लाइडर बनाएको कुन पोइन्ट हो त्यही पोइन्ट राख्ने हो। यहाँ हामीले वाइ एक्स एक्सिस जेड एक्सिसमा, हामीले जेड एक्सिसमा यो एच भनेको हाम्रो हाइट हो, त्यसैले यो एच भन्ने पोइन्ट जेड एक्सिसमा यहाँ पनि राख्नुपर्ने हुन्छ। एच राख्नुहोस् र त्यसलाई ब्राकेट क्लोज गरिदिनुहोस्, ब्राकेट क्लोज गरिदिनुहोस्। अब तपाईँले अगाडि नै ब्राकेट लगाए पनि हुन्थ्यो, मैले बिर्सिएँ। ब्राकेट क्लोज गर्नुहोस् र तपाईँले यसलाई इन्टर गरिदिनुहोस्। तपाईँको यहाँ देख्न सक्नुहुन्छ एउटा पोइन्ट बनेको छ, सी भन्ने पोइन्ट आएको छ।
अब तपाईले फेरि यही सेपमा एउटा सिलिन्डर बनाउनु पर्नेछ, त्यसैले तपाई फेरि मुभमा जानुहोस्। फेरि मुभमा गएर तपाईले 3D मा क्लिक गर्नुहोस्। 3D मा क्लिक गर्नुभयो भने तपाईको अगाडि यस्तो माथि टुलबारहरू आउनेछ। फेरि त्यहाँ टुलबारमा गएर तपाईले सिलिन्डरमा क्लिक गर्नुहोस्। त्यहाँ तल सिलिन्डर देख्न सक्नुहुन्छ, मैले सिलिन्डरमा क्लिक गरेको छु। सिलिन्डरमा क्लिक गर्नुभयो। अब सिलिन्डर बनाउनुहोस्, यो दुईटा पोइन्ट बिचको, यो र यो दुईटा पोइन्ट बिचको सिलिन्डर बनाउनुहोस् र उसले रेडियस मागेको छ 2 cm, 2 cm radius छ। यहाँ क्लिक गर्नुहोस्, हाम्रो नयाँ सिलिन्डर बन्यो। अब त्यो नयाँ सिलिन्डरको कलर कस्तो दिन चाहनुहुन्छ त्यहाँ गएर बेसिक अब्जेक्ट प्रोपर्टिजमा जानुहोस्, मैले गरेको ठाउँमा। अब त्यहाँ गएर तपाईँले यसलाई क्लिक गर्न सक्नुहुन्छ। अब यसको ट्रान्सपरेन्सी कति बढाउने भन्ने कुरो छ, तपाईँले धेरै जति पनि आफ्नो मन लागेको बढाउन सक्नुहुन्छ। मैले यति राखेँ, यो चाहिँ देखियो, हेर्नुहोस् है, यहाँ देख्नुभयो। अब देख्नुभयो भने यो जुन ए भन्ने छ, ए भन्ने सिलिन्डरलाई अलिकति ट्रान्सपरेन्सी गरौँ। थोरै मैले यो पोइन्ट लगेर थोरै घटाएँ, ल ठिक छ, यहाँसम्म भयो। अब भयो भने अब हामीले हेर्नुहोस्, तपाईँले स्लाइडरलाई सार्नुहोस् त, अब तलमाथि बढ्ने गर्दछ, यो यसरी भोल्युम हुने गर्दछ। अब हामीले यहाँ नजिक यसको भोल्युम निकाल्न पर्नेछ। त्यसैले तपाईँले के गर्नुहोस् भने मुभमा गएर 3D मा आएर क्लिक गर्नुहोस् र यहाँ नजिक हामीले निकाल्न पर्ने के हो, यहाँ जानुहोस्, माथि मैले देखाएको ठाउँमा जानुहोस्, त्यहाँ गएर भोल्युममा क्लिक गर्नुहोस्। भोल्युममा क्लिक गर्नुभयो भने र तपाईँले यहाँ भोल्युममा क्लिक गरिसकेपछि तपाईँले यहाँ क्लिक गर्नुहोस्। भोल्युममा क्लिक गर्नुभयो भने यसमा क्लिक गर्नुहोस्, तपाईँको भोल्युम देखाउनेछ। अब यसलाई फेरि मुभ गर्नुहोस्, यही सिलिन्डरमा मुभ क्लिक गर्नुभयो, भोल्युम देखाए, यसलाई हामीले के गरौँ, मुभ गरौँ। अब यसलाई अलिकति यो साइडतिर राखौँ, यसलाई डबल क्लिक गर्नुहोस्, यसको नाम चेन्ज गर्न सक्छौँ हामीले, भोल्युम अफ। अब तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ CYLINDER cylinder, volume of cylinder. अब हामीले सिएम क्युबमा राखौँ, पछाडि सिएम क्युब, युनिट क्युब्स राख्दा पनि हुन्छ, सिएम लेखौँ। यसको पछाडि आएर सिएम, अब क्युबको लागि सिफ्टसँग 6 दबाउनुहोस्, पावर देखाउँछ, यहाँ 3 क्लिक गर्नुहोस्, तपाईँले तल यहाँ देख्न सक्नुहुन्छ। यहाँ नजिकलाई मैले यहाँनिर मानेन यसले, भोल्युम अफ सिलिन्डर छ, क्युब देख्न सक्नुहुन्छ। यसलाई यहाँ क्लिक गर्नुहोस्, तपाईँको यहाँ देखायो भोल्युम अफ सिलिन्डर। तपाईँले यसलाई कलर दिन चाहनुहुन्छ भने यहाँ जानुहोस्, यहाँ गएर यसो कलर फरक दिन सक्नुहुन्छ। फरग्राउन्डमा जान सक्नुहुन्छ। फरग्राउन्ड भनेको लेटरको कलर दिने हो भने ब्याकग्राउन्ड भनेको त्यसको पछाडिको ब्याकग्राउन्ड कलर दिने हो। मैले ब्याकग्राउन्डको कलर दिएँ, ब्याकग्राउन्ड कलर मैले यो टाइपको दिएँ। ल यहाँसम्म तपाईँहरूले क्लियर छ। अब यसको भोल्युम यति भएको कुरा हामीले देख्न सक्छौँ। अब तपाईँले अब बटन बनाउनुहोस्। बटन भनेको अन गर्दा अन हुने, अफ गर्दा अफ हुने। त्यसको लागि तपाईँ यहाँ फेरि तपाईँ कहाँ जानुहोस्, मुभमा जानुहोस्। मुभमा गएर तपाईँले 2D मा क्लिक गर्नुहोस्, त्यही स्लाइडरमा जानुहोस्, तल तपाईँको बटन भन्ने आउँछ। बटनमा गएर यहीँ क्लिक गर्नुहोस्, फेरि यो ग्राफिक्समा क्लिक गर्नुहोस्, यहाँ क्याप्सन आउँछ। क्याप्सनमा तपाईँले लेख्नुहोस् अन लेख्नुहुन्छ अथवा अफ लेख्नुहुन्छ अथवा स्टार्ट लेख्नुहुन्छ। स्टार्ट लेख्नु, START start लेख्नुहोस् र जियोजेब्रा स्क्रिप्टमा लेख्नुहोस् START start ANIMATION animation. त्यसपछि गएर तपाईँले ब्राकेट दिनुहोस्, स्टार्ट एनिमेसन। कसलाई हामी स्टार्ट गर्दैछौँ, एचलाई हामी स्टार्ट गर्दैछौँ, एच भन्ने स्लाइडलाई स्टार्ट गर्दैछौँ। त्यहाँ ब्राकेट क्लोज गर्नुहोस्, तपाईँले यहाँ नजिक ओके गर्नुहोस्। तपाईँको अब यो यसलाई सार्न चाहनुहुन्छ भने राइट क्लिक, माउसको राइट क्लिक गरेर फिक्स अब्जेक्टमा क्लिक गर्नुहोस्। यसलाई तपाईँ जहाँ पनि सार्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ नजिक स्टार्टको बटन आयो। अब त्यसै गरी अर्को हामी बनाउँदैछौँ, अर्को बटन हामी बनाउँदैछौँ स्टप। अब हाम्रो यो एकहोरो चलेको चलेन गराएर स्टप गर्न चाहन्छौँ भने स्टप जानुहोस्, यहाँनिर लेख्नुहोस् स्टप, STOP stop लेख्नुहोस्। अनि जियोजेब्रा स्क्रिप्टमा तपाईँ लेख्नुपर्ने हुन्छ त्यही अगाडिको START start ANIMATION animation bracket FALL SE false bracket close लेखेर तलतिरका हामीले h equal to 0 लेख्नुहोस्। h equal to 0 मा गएर हामीले के गर्ने, यसलाई स्टप गर्न चाहन्छौँ, यहाँ नजिक क्लिक गर्नुहोस्। यसलाई तपाईँले फेरि फिक्स गर्नुहोस्, तपाईँले जहाँ मन लाग्यो त्यहाँ ल्याउन सक्नुहुन्छ। जस्तै यहाँ नजिक राखौँ हामीले। अब तपाईँले यसलाई राइट क्लिक गर्नुहोस्। अब तपाईँ यसको साइन सिम्बल दिन चाहनुहुन्छ भने अथवा केही डिनोट गर्न चाहनुहुन्छ, केही देखाउन चाहनुहुन्छ भने अब अब्जेक्टिभमा जानुहोस्। यहाँ नजिक गएर तपाईँले स्टाइलमा जानुहोला। स्टाइलमा गएर यसको इमेजमा जानुहोस्। इमेजमा गएर स्टोपको हामीले यो बटन दिन्छौँ भने अब हामी जाँदैछौँ, अब हामी जाँदैछौँ स्टार्ट। स्टार्टको लागि हामी यो बटन दिने गर्दछौँ। स्टार्ट दुइटै भयो। अब यसलाई तपाईँले क्यान्सल गरिदिनुहोस्। अब क्यान्सल गरिदिए पनि हुन्छ। अब तपाईँको अहिलेसम्म केही पनि देख्नुभएको छैन। अब यहाँ नजिक हेर्नुहोस्। अब चाहिँ हामीले यो ग्राफलाई हटाइदिउँ, ग्राफलाई हटाइदिउँ हामीले। यो पनि मैले हटाइदिएँ, यो हटाइदिएँ, एउटा मात्रै मैले पार्ट राखेँ, ग्राफलाई हटाइदिएँ, यसलाई राखेँ मैले। अब यहाँ नजिक यो सिलिन्डर एउटा सतहमा राखिएको छ। यसलाई तपाईँले मुभ पनि गर्न सक्नुहुन्छ, यसलाई यसरी मुभ गरेर पनि देखाउन सक्नुहुन्छ विद्यार्थीलाई। ल, अब यो र ए र बी भन्ने पोइन्ट पनि हामी हटाइदिउँ। यहाँ गएर ए भन्ने पोइन्टमा क्लिक गर्नुहोस्, यहाँ गएर बी भन्ने पोइन्टमा क्लिक गर्नुहोस्, यहाँ पनि क्लिक गरेर हट्यो। अब हामी यसलाई एनिमेसन गरेर देखाउँदैछौँ। तपाईँले डाइरेक्ट यहाँ गएर पनि एनिमेसन गरेर देखाउन सक्नुहुन्छ। यहाँ गएर तपाईँ राइट क्लिक गरेर एनिमेसन भन्ने अन गर्नुभयो भने यो एनिमेसन भोल्युम देखिन्छ। हेर्नुहोस्, विद्यार्थीले यसरी यसको भोल्युम यति हो भन्ने कुरा देखाउँछ। जसरी जति यो यतापट्टि भरिँदै गएको छ अब्जेक्ट, त्यसको भोल्युम पनि उतापट्टि बढ्दै गइरहेको छ। हेर्नुहोस्, माथि माथि बढ्दै गइरहेको छ। अब यसरी एनिमेसन गर्न सकिएन, अब यसलाई स्टप गरिदिनुहोस्। स्टप भयो, स्टार्ट गर्नुहोस्, स्टार्ट हुन्छ। यसरी तपाईँले विद्यार्थीलाई भोल्युम देखाउन सक्नुहुन्छ। अब यहाँ 2D मा भएको यो ग्राफलाई पनि हटाइदिन सक्नुहुन्छ, तपाईँले हटाइदिन सक्नुहुन्छ, सेतो राखिदिन सक्नुहुन्छ। यसलाई फेरि क्लिक गर्नुहोस्। अब यहाँ यो पुरै भयो। यसरी तपाईँले विद्यार्थीलाई भोल्युमको बारेमा सिकाउन सक्नुहुन्छ। यो भनेको एकदम सजिलो र आइडिया छ, तपाईँले ध्यान दिएर हेर्नुभयो भने। अब यसलाई स्टप गरिदिउँ। हेर्नुहोस्, स्टपमा क्लिक गर्नुहोस्, स्टप भयो। स्टार्ट गर्नुहोस्, स्टार्ट भयो। यसरी गर्न सकिन्छ। नभए तपाईँले यहाँ क्लिक गर्नुभयो भने स्टप हुन्छ। फेरि यसैलाई तपाईँले राइट क्लिक गरेर एनिमेसन अन गर्नुभयो भने के हुन्छ, स्टार्ट हुने गर्दछ। Thank you very much.